नमस्ते to all the viewers, welcome to my channel. It's me, Ganesh Dhami. आज म Afro American poet, post modern poet ल्याङ्स्टन ह्युजेसको हर्लम अथवा ड्रिम डिफर्ड भन्ने कविताको लाइन बाई लाइन एक्सप्लानेसन अनि यसलाई समराइज र यसमा प्रयोग गरिएका फिगर्स अफ स्पिच, लिटरेरी डिभाइसको बारेमा डिस्कस गर्नेछु। आशा छ तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ। First of all, background of the poet. ल्याङ्स्टन ह्युजेसको जन्म फेब्रुअरी 1, 1901मा युएसएमा भएको थियो भने डेथ मे 20, 1967मा अमेरिकामै भएको थियो। अफ्रो अमेरिकन पोइट हुन् उनी, मतलब उनको फोर फादर्सहरू, एन्सेस्टर्स, पुर्खाहरू चाहिँ अफ्रिकाबाट आएका हुन् र अमेरिकामा, त्यसैले उनी अफ्रिकन ओरिजिनको मान्छे हुन्। ल्याङ्स्टन ह्युजेस ब्ल्याक अमेरिकन पोइट हुन्। He is an American poet, social activist, novelist, playwright and columnist. उनी पोस्ट मोडर्न टाइमको फेमस पोइट हुन् अमेरिकाको। सन् 1945 अर्थात् सेकेन्ड वर्ल्ड वार पछिको लिट्रेचरलाई पोस्ट मोडर्न लिट्रेचर भन्ने गरिन्छ। Leader of the Harlem Renaissance movement. Harlem चाहिँ न्युयोर्कमा एउटा ब्ल्याक अमेरिकनहरूको एउटा बस्ती थियो, नेबरहुड थियो। त्यहाँ उनीहरूको आर्ट, कल्चर, लिट्रेचरको डेभलपमेन्ट धेरै नै भएको थियो र पछि यही नामबाट हर्लम रेनेसा मुभमेन्ट अर्थात् ब्ल्याक अमेरिकनहरूले लिट्रेचर, आर्ट, म्युजिक, कल्चर, थिएटर मार्फत उनीहरूले आफ्नो अधिकारको लडाइँ अगाडि बढाएका थिए। यसलाई अफ्रो अमेरिकन आर्टिस्टहरूको हर्लम रेनेसा मुभमेन्ट अथवा आर्टिस्टिक मुभमेन्ट भनिन्छ। र ल्याङ्स्टन ह्युजेस चाहिँ जज पोइट्री भनेको यो खास गरी पश्चिमी अफ्रिका, अफ्रिकन म्युजिक हो, त्यसलाई अगाडि बढाउने काम पनि उनले गरेका थिए। ल्याङ्स्टन ह्युजेसको फेमस कृतिहरूमा The Negro Speaks of River, The Weary Blues, Let America Be America Again र ड्रिम्स हुन्। यो कविता चाहिँ ल्याङ्स्टन ह्युजेसको मोस्ट फेमस पोइम हो, which was published in 1951. अनि यो प्रोटेस्ट पोइम हो, यो विरोध कविता हो। यसमार्फत व्हाइट अथोरिटीको विरोध गरेर ब्ल्याक अमेरिकनहरूको अधिकारको लागि आवाज उठाइएको छ। 11 line poem divided into four stanza. यहाँ जम्मा 11 लाइन छ, चारवटा स्ट्यान्जामा छ। अनि त्यसै गरी यो फ्री भर्स पोइम हो, no regular meter, no rhyme. अनि यसमा heavily loaded with figures of speech. यसमा मेटाफोरिकल ल्याङ्ग्वेज अति नै धेरै छ। त्यसै गरी यसमा स्पिकर चाहिँ ब्ल्याक म्यान हो। यहाँ black person, speaker is the black person. यसको थिमहरू चाहिँ रेसियल डिस्प्यारिटी अर्थात् racial discrimination, wish for equality, black अमेरिकनहरूको उनीहरूको चाहना चाहिँ इक्वालिटीको छ। त्यसै गरी limitation of American dreams for Afro Americans. यहाँ limitation of American dreams भन्नाले life, liberty and pursuit of happiness भन्ने जुन अमेरिकाको संविधानमा ग्यारेन्टी गरिएको थियो, त्यो अफ्रो अमेरिकन पिपलहरू, ब्ल्याक अमेरिकनकोहरूको लागि लागू भएको थिएन, केवल व्हाइट पिपलहरू इन्जोय गरिरहेको थियो भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। हर्लम भनेको के हो त? Harlem was a neighborhood settlement of the black people in New York City in America. It was the place for black art, culture, literature, music in America. यो भनेको ब्ल्याक अमेरिकनहरूको एउटा बस्ती हो न्युयोर्कमा, जहाँ त्यहाँ black art, culture, literature, music, डान्सको फ्लोरिस अथवा डेभलपमेन्ट भएको थियो। अनि पछि यही नामबाट हर्लम रेनेसा भन्ने मुभमेन्ट पनि विकास भएको थियो। हर्लम रेनेसा भनेको के हो त? The Harlem Renaissance was an intellectual and cultural revival of African American music, dance, art, fashion, literature, theatre and politics centered in Harlem, spanning the 1920s and 1930s. यो भनेको 1920देखि 1930को दशकमा हर्लम भन्ने ठाउँमा ब्ल्याक अमेरिकनहरूले आफ्नो अफ्रिकाको आर्ट, कल्चर, म्युजिक, डान्सलाई पुनर्जागरण, पुनः रिभाइभ गर्ने, त्यसलाई पुनः रिबर्थ गर्ने, त्यसलाई फेरि पैदा गर्ने, त्यसलाई अझै जीवित गर्ने काम गरेका थिए। त्यसलाई भनिन्छ हर्लम रेनासा। It was the literary movement of the black people. यो भनेको उनीहरूको एउटा साहित्यिक, सांस्कृतिक, कल्चरल आन्दोलन थियो in art, literature, culture, music and theatre that fueled, यसले झन् बढावा दियो, यसले वृद्धि गर्यो, the movement of the black people for their rights. यसले ब्ल्याक पिपलहरूले आफ्नो अधिकारको लडाइँको लागि अगाडि बढ्न मद्दत गरेको थियो। अब यो कविता लेख्दाको हिस्टोरिकल पोलिटिकल कन्टेक्स्ट कस्तो थियो त अमेरिकामा? Though the Civil War liberated the black people from slavery and American Constitution and federal law guaranteed their freedom and racial equality, black people still remained the second citizens. Racial disparity still existed.
यो 1861देखि 65सम्म भएको सिभिल वारले अमेरिकामा भएको दास प्रथाको अन्त्य गर्यो र त्यसपछि संविधानले र सङ्घीय कानुनले पनि त्यहाँको जातीय भेदभावलाई अन्त्य गर्यो। तर संविधानमा, कानुनमा त जातीय समानता भनेर लेखिएको छ, तर पनि त्यो लागू भएन। त्यसको केही कैयौँ वर्षपछि पनि ब्ल्याक पिपलहरूलाई सेकेन्डरी सिटिजनको रूपमा लिइयो, उनीहरूलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गरियो, उनीहरूलाई अमानवीय व्यवहार गरियो। जहाँ व्हाइट पिपलका केटाकेटीहरू पार्कमा खेल्थे, त्यहाँ ब्ल्याक चिल्ड्रेनहरू जान डराउँथे। जहाँ व्हाइट पिपलका छोराछोरीहरू पढ्थे, त्यो स्कुलमा ब्ल्याक पिपलका छोराछोरीहरू पढ्न जान डराउने। यदि बसमा पनि ब्ल्याक पिपल बसिरहेको सिट छ तर बिच बाटोमा व्हाइट पर्सन आएर चढ्यो भने उसको लागि सिट छोडिदिनु पर्ने। अनि त्यस्तै काम गर्ने ठाउँमा पनि घाम पानी नभनी, बाह्रै महिना बिरामी पनि नभनी काम गर्नुपर्ने, उनीहरूलाई एकदमै दुःखद अवस्थामा पुर्याइएको थियो। अब म यो पोइमको एक्सप्लानेसनतिर जान्छु। सर्वप्रथम त यसको टाइटल हर्लम र कतै कतै ड्रिम डिफर्ड भनेर पनि किताबहरूमा लेखिएको पाइन्छ। हर्लम भनेको त थाहै छ तपाईँहरूलाई, अघि मैले भनिसकेँ। हर्लम भनेको एउटा ब्ल्याक पिपलहरूको नेबरहुड, उनीहरूको बस्ती थियो न्युयोर्कमा, त्यसलाई हर्लम भनिन्छ र पछि हर्लम रेनासा नामको लिटरेरी मुभमेन्ट अगाडि बढेको थियो। र अर्को छ ड्रिम डिफर्ड। ड्रिम भनेको सपना, कसको सपना र कस्तो सपना। यहाँ कसको सपना भने ब्ल्याक पिपलको सपना, dream of the black people. र and what is that dream, उनीहरूको सपना के हो त? उनीहरूको सपना हो racial equality, equal participation, life, liberty and pursuit of happiness भन्ने उनीहरूको ड्रिम हो, जुन संविधानमा लेखिएको थियो तर व्यवहारमा पाएका थिएन। अनि डिफर्ड भनेको पछि सारिएको, स्थगित गरिएको र पोस्टपोन गरिएकोलाई डिफर्ड भन्छ। यहाँ पछि सारिएको ड्रिम, स्थगित गरिएको ड्रिम जुन अहिले दिन इन्कार गरिएको छ, ढिलो गरिएको छ, त्यस्तो ड्रिमलाई ड्रिम डिफर्ड भन्न खोजेको। यो पोएममा जम्मा 11वटा लाइन छ र 4वटा स्ट्यान्जा छ। पहिलो स्ट्यान्जामा एउटा मात्रै लाइन छ, दोस्रोमा 7वटा लाइन छ, तेस्रोमा दुईवटा लाइन छ र अन्तिममा पनि एउटा लाइन मात्रै छ। र यो यसमा राइम छैन र फ्री भर्स पोइम हो। अब पहिलो लाइनमा जाउँ। What happens to a dream deferred. ड्रिमको अर्थ हुन्छ सपना र डिफर्ड भनेको पछि सारिएको, पोस्टपोन्ड र डिलेड भन्न खोजिएको हो। यहाँ सपना भन्नाले ब्ल्याक अमेरिकनहरूको जुन सपना छ, रेसियल इक्वालिटीको, जस्टिसको सपना छ र त्यो बारम्बार डिले गरिएको छ, व्यवहारमा लागू गरिएको छैन, पोस्टपोन गरिएको छ। अब यस्तो सपनाको नतिजा के हुन्छ त? यो सपनालाई धेरै बेर गुम्साएर राख्दा, धेरै बेर डिले गरेर राखिएको छ, यो सपना के हुन्छ त, यसको अवस्था के हुन्छ त भविष्यमा भनेर यहाँ क्वेसन गरिएको छ। यो रिटोरिकल क्वेसन हो। रिटोरिकल क्वेसन भनेको त्यस्तो क्वेसन हो जसको आन्सर खोजिएको हुँदैन, यसमा आन्सर आफै लुकेको छ। जस्तै यसको नतिजा समथिङ नेगेटिभ हुनसक्छ, केही रिजल्ट नेगेटिभ हुनसक्छ भन्न खोजिएको। अब यहाँ दोस्रो स्ट्यान्जामा उसले पोसिबल आन्सरहरू दिइरहेको छ यो सपनाको। Does it dry up like a raisin in the sun? Dry up भनेको यहाँ सुक्नु, रेजिन भनेको ग्रेप अथवा किसमिस। यहाँ रेजिन इन the सन भनेको घाममा सुकाइएको बिस्कुन जस्तै, घाममा सुकाइएको जुन किसमिस छ त्यो जस्तै यो सपना पनि के सुकेर जान्छ, हराएर जान्छ, बिस्तारै घट्दै जान्छ कि यो सपना तुहिन्छ त भनेर पोसिबल आन्सर दिइरहेको छ। त्यसै गरी उसले अर्को पोसिबिलिटी यहाँ दिएको छ, or fester like a sore and then run. यहाँ फेस्टर भनेको पाक्नु, लाइक अ सोर, सोर भनेको घाउ अथवा पिलो। के यो घाउ अथवा पिलो जस्तै पाक्छ र एन्ड then run, run भनेको बग्नु। त्यो घाउ पाकेपछि जब हाम्रो घाउ पाक्छ अनि त्यसबाट सेतो पिप अथवा त्यसबाट पस, त्योबाट खिल निस्किन्छ, त्यसरी नै यो सपना पनि त्यसरी नै निस्किन्छ त, तुहिन्छ त भनेर उसले भन्न खोजेको छ। उसले यहाँ तेस्रो पोसिबिलिटी यहाँ भनिरहेको छ, does it stink like rotten meat भनेर भनिरहेको छ। के यो सपना धेरै बेर गुम्साएर राखियो, डिले गरेर राखियो भने, स्टिङ्क भनेको गन्ध आउनु, ब्याड स्मेल आउनु, के यो रटन मिट अर्थात् कुहिएको मासु, सडेको मासु जस्तै ब्याड स्मेल आउँछ त यो धेरै बेर राखियो भने भनिरहेको छ। Or crust and sugar over like a syrupy sweet. Syrupy sweet भनेको एउटा मिठाई जसमा चिनी र फलको प्रयोग गरिएको हुन्छ। क्रस्ट भनेको कभर। यहाँ भन्न खोजिएको छ या त यो सपना त्यो सिरपी स्विटको बाहिरको चिनीबाट बनेको बोक्रा जस्तो हुन्छ र यो मिठाई जस्तो मिठो हुन्छ। Maybe it just sags like a heavy load. Sags भनेको झुक्नु अथवा कमजोर हुनु। यहाँ सपनालाई यहाँ शङ्का गरिएको छ, मेबी भनेको यहाँ पोसिबिलिटी अथवा शङ्का गरिएको छ। यो एकदम गरुङ्गो हेभी लोड जस्तै, गरुङ्गो भारी जस्तै यो तल झुक्छ। अर मे it explode, अर्थात् यो विस्फोटन हुन्छ। अन्तिम स्ट्यान्जा इटालिकमा छ।
अरूभन्दा यो फरक फन्ट छ र विस्फोटन हुनु नै यसको अन्तिम नतिजा हुनसक्छ। धेरै डिफर गरेर राखिएको सपना अन्त्यमा विस्फोट हुनसक्छ, यो नै पोसिबल आन्सर हुनसक्छ भनेर सायद ल्याङ्स्टन ह्युजेसले यसलाई अलि फरक फन्टमा देखाउन खोजेका छन् र यो नै मोस्ट प्रोबेबल आन्सर हो भन्न खोजेका छन्। यो पोइममा युज भएका फिगर्स अफ स्पिचहरूको बारेमा बताउन गइरहेको छु। नम्बर 1, सिम्बोलिजम। यसमा सिम्बलको प्रयोग गरिएको छ। ड्रिमले ब्ल्याक पिपलको रेसियल इक्वालिटीको, पार्टिसिपेसनको, जस्टिसको सिम्बोलाइज गर्छ भने त्यसरी नै the sun भनेको छ, सनले व्हाइट पिपलको अथोरिटीलाई सिम्बोलाइज गरेको हो। नम्बर 2, एलिट्रेसन। यसमा एलिट्रेसनको प्रयोग गरिएको छ। फर्स्ट लाइनमा ड्रिम डिफर्डमा ड ड साउन्ड रिपिट भएको छ। त्यसरी सेकेन्ड लाइनमा डज it ड्राईमा ड साउन्ड रिपिट भएको छ। अनि आठौँ लाइनमा सिरपी स्विटमा स साउन्ड रिपिट भएको छ। यो एलिट्रेसनको इक्जाम्पल हो। नम्बर 3, रिटोरिकल क्वेसन पनि यसमा प्रयोग गरिएको छ। यसमा 5वटा रिटोरिकल क्वेसन छ। रिटोरिकल क्वेसन भनेको त्यस्तो क्वेसन जसले आन्सर आफैले ल्याएको हुन्छ। It carries answer within itself. यसमा 5वटा रिटोरिकल क्वेसन, मेन चाहिँ what happens to a dream deferred र अरू 4वटा क्वेसनहरू पनि पछाडि छन्, यस नो क्वेसनको स्टाइलमा छन् तिनीहरू। र यसपछि 4 नम्बरमा सिमिली पनि प्रयोग गरिएको छ। सिमिली भनेको एज र लाइकको युज गरेर दुईवटा चिजहरूलाई कम्पेयर गर्नु। जस्तै यसमा dry up like resin in the sun, fester like a sore, stink like rotten meat, यसरी ड्रिमलाई यो चिजहरूसँग तुलना गरिएको छ। त्यसपछि 5 नम्बरमा एनाफोरा। एनाफोरा भनेको ब्याकवर्ड रिफरेन्स। कुनै चिज पहिल्यै मेन्सन गरिसकिएको छ र त्यसलाई फेरि दोहोऱ्याएर मेन्सन गर्दा त्यसको सट्टामा अर्को वर्ड, जस्तै यहाँ ड्रिमको सट्टामा पछि आउने लाइनहरूमा it it मात्रै प्रयोग गरिएको छ, it pronoun use गरिएको छ, यसलाई भनिन्छ एनाफोरा भनिन्छ। इमेजरी भनेको हाम्रो 5वटा सेन्स अर्गनलाई अपिल गर्ने एक्सप्रेसनलाई भनिन्छ। यसमा रेजिन इन the सन, घाममा सुकाइएको किसमिसको हाम्रो दिमागमा चित्र आउँछ, अनि सोर, स्टिङ्क, अनि rotten meat, syrupy sweet, heavy load, यिनीहरू चाहिँ इमेजरी हो। सेभेन्थमा रिपिटिसन। रिपिटिसन भनेको frequent use of some words. यसमा प्राय धेरै लाइनहरूको बिगिनिङमा डज it repeat भएको छ, लाइक रिपिट भएको छ, अर रिपिट भएको छ, त्यसैले यो रिपिटिसन हो। स्पेसल इफेक्ट क्रिएट गर्नको लागि पोइटहरूले यो पनि प्रयोग गर्ने गर्छन्। र अन्त्यमा अब यो भिडियो तपाईँहरूलाई मन पर्यो भने यसलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यसलाई सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। धन्यवाद।